नेपाल मजदुर किसान पार्टीको आठौं महाधिवेशन उद्घाटन समारोहको डबलीमा आसीन पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्ष रोहितज्यू, पार्टी सचिवज्यू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, विभिन्न जिल्ला जिल्लाबाट उपस्थित पार्टीका कार्यकर्ता, शुभचिन्तक एवं यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दछु। नेमकिपाले 50-60 वर्षदेखि देश र जनताको निस्वार्थ रूपमा सेवा गर्दैछ। शासक दलका जनविरोधी तथा देशघाती कार्यहरूको विरोध गर्दैछ। जनताका शत्रुहरू विरुद्ध निरन्तर आवाज उठाउँदैछ। प्रतिक्रियावादी भन्दा प्रतिक्रियावादी सङ्घ संस्थाभित्र गएर देश र जनताको सेवा गर्ने लेनिनवादी नीति अनुरूप 6 दशकदेखि नेमकिपा सङ्घर्ष गर्दैछ। जनमतको आदेश अनुसार एक प्रखर प्रतिपक्षको भूमिकामा छ नेमकिपा। प्रदेश सभामा नेमकिपा रातो झन्डा फहराउँदैछ। प्रदेशहरू निर्माण भएको 7 वर्ष नाग्यो, आजसम्म कुनै पनि प्रदेश सरकार सफल देखिँदैनन्। जनताको विरोध छ। दाजुभाइ तथा दिदीबहिनीहरू, नेमकिपाका अग्रजहरूले आजभन्दा 60 वर्ष अगाडि अमेरिकाले भियतनाममाथि गरेको साम्राज्यवादी युद्धको विरोध गर्नुभयो। यति बेला अमेरिकी साम्राज्यवाद विरुद्ध सदन र सडकमा सङ्घर्ष गर्ने नेमकिपा नै मात्र हो। एमसिसी विरुद्ध नेमकिपाले लगातार देशव्यापी सङ्घर्ष गर्यो। देशलाई अमेरिकी उपनिवेश, नव उपनिवेश तथा रणमैदान बनाउने एमसिसी र एसपीपी विरुद्ध नेमकिपा निरन्तर आवाज उठाउँदैछ। आत्मनिर्भर अर्थतन्त्र या आत्मनिर्भरताको विकल्प छैन भन्ने कमरेड रोहितको विचार घटनाक्रमले सही साबित गर्दैछ। दाजुभाइ तथा दिदीबहिनीहरू, संसारमा संयुक्त राज्य अमेरिकी साम्राज्यवादको आर्थिक युद्ध चालु छ। दोस्रो विश्वयुद्ध यता आर्थिक प्रभुत्व तथा वर्चस्वको लागि उसको युद्ध रोकिएको छैन। सङ्घ र अमेरिका दशकौं दशकदेखि कतै बम बारुदको युद्ध, कतै हाइब्रिड युद्ध त कतै व्यापार युद्ध गर्दैछ। समाजवादी देशहरू विरुद्धको नाकाबन्दी आर्थिक युद्धकै एउटा स्वरूप हो। पछिल्लो समय मध्यपूर्वमा सङ्घ र अमेरिकाले खनिज तथा प्राकृतिक स्रोत कब्जाका लागि युद्ध निर्यात गर्यो। रुस युक्रेन छद्म युद्ध युरोपको बजार कब्जाका निमित्त थियो भन्ने प्रमाणित भइसकेको छ। ट्रम्प दोस्रो पटक अमेरिकी राष्ट्रपति निर्वाचित भइसकेपछि युरोप आफ्नो तखतमा नबसेको भन्दै त्यहाँबाट आयात हुने वस्तुमा 10% भन्सार दर वृद्धिको धम्की दियो र चारैतिर व्यापार युद्धको घोषणा गर्यो। मेक्सिको र क्यानाडा विरुद्ध 25% को भन्सार दर वृद्धि गर्ने घोषणा गर्यो, तर पछि हट्न बाध्य भयो। चीनबाट आयात हुने वस्तुमा थप 10% भन्सार दर वृद्धि गर्यो र 60% सम्म पुर्याउने धम्की दियो। ट्रम्पले युरोपियन युनियन विरुद्ध 25% भन्सार दर वृद्धि गर्ने हिजै मात्र धम्की दियो। संसारको दोस्रो ठुलो अर्थतन्त्र र पहिलो निर्यातकर्ता देश चीनको लोकप्रियता ट्रम्पको ठुलो टाउको दुखाइको विषय हो। यति बेला 140 भन्दा बढी देश या संस्थासँग चीनको बीआरआई सम्बन्ध या सहकार्यले अमेरिकालाई निकै पोलेको छ। त्यसैले पानामा नहरमा चीनलाई रोक्ने प्रयास अमेरिकाले गर्यो। त्यहाँ बीआरआई परियोजना रोकेको खबर छ। उपस्थित महानुभावहरू, सङ्घ र अमेरिकाले चीन विरुद्ध व्यापार युद्ध गरेको यो पहिलो पटक होइन। सन् 2019मा व्यापार कचिङ्गल सुरु गर्यो। चीनसँगको कचिङ्गल व्यापार युद्धमा मात्र सीमित छैन। कीटाणु युद्ध, प्राविधिक युद्ध हुँदै इलेक्ट्रिकल गाडी या सामग्रीको ओभर प्रडक्सनको आक्षेप विरुद्ध चीनले धैर्यपूर्वक लड्यो।
अमेरिकी व्यापारी उद्योगीहरू भने ट्रम्प प्रशासनको विरोधमा उत्रिए। व्यापारमा विन-विन सिद्धान्त चीनको होइन, WTO को हो। खुल्ला व्यापार पुँजीवादी विचार हो। संरक्षणवाद विश्व बजारमा अक्षम्य छ भन्ने धारणा अमेरिका स्वयंको हो, तर अमेरिका आफ्नो विचारमा अडेन र चीनसँग व्यापार युद्ध गर्यो। उदीयमान देशमाथि आर्थिक युद्धको अमेरिकी इतिहास निकै लामो छ। हिजो रुस र जापानलाई पनि सङ्घ र अमेरिकाले व्यापार युद्ध गरी पछाडि धकेलेको थियो। आजको चीन हिजोको रुस या जापान होइन भन्ने हेक्का सायद अब अमेरिकालाई छ। भर्खरै ट्रम्पको व्यापार युद्ध अर्थात् 10% भन्सार दर वृद्धिको जवाफमा चीनले पनि अमेरिकाबाट आयात हुने वस्तुमा 10% नै भन्सार दर वृद्धि गर्यो। मेक्सिकोका राष्ट्रपतिले पनि अमेरिकी आर्थिक युद्धको जवाफमा भनिन्, तिमीले बनाएको पर्खाल बाहिर 7 अर्ब मानिस छन्। अमेरिकाको विकल्प अब संसारसँग छ। अमेरिका सबै थोक होइन। चारैतिर पर्खालहरू बनाउँदै गरेको ट्रम्पलाई हेक्का होस्, अब 7 अर्ब मानिस बहुध्रुवीय विश्व चाहन्छन्, अमेरिकी प्रभुत्व होइन। ट्रम्पको अमेरिका महान बनाउन कुनै पनि देश अब समाप्त हुन तयार छैनन्। कुनै पनि देशको सार्वभौमिकता बिक्रीमा छैन। यो ग्लोबल साउथको आवाज हो। संसारको 80% मानिस ग्लोबल साउथमा बस्छन्। एसिया, अफ्रिका, ल्याटिन अमेरिका र ओसिनियाका देशहरू अर्थात् उपनिवेश र अल्प विकासको साझा इतिहास बोकेका देशहरूको एकता हो ग्लोबल साउथ। साम्राज्यवादी युद्धहरू विरुद्ध विकास र शान्तिका निम्ति ग्लोबल साउथको एकता यो समयका लागि संसारकै सबैभन्दा उज्यालो पक्ष हो। ग्लोबल साउथको सारथी ब्रिक्स विश्व जगतमा अर्को आशाको पुञ्ज हो। ब्रिक्सको विस्तार र विकास जारी छ। पछिल्लो समय मध्यपूर्व, ल्याटिन अमेरिका र अफ्रिकाका देशहरू जोडिएका छन्। तथ्याङ्कमै भन्ने हो भने ब्रिक्सले विश्व कुल गार्हस्थ उत्पादनमा 44देखि 50% हिस्सा ओगट्दैछ, जबकि ग्लोबल नर्थ अर्थात् G7 देशको हिस्सा 20%मा खुम्चँदैछ। जनशक्ति, ऊर्जा, खाद्यान्नमा अब्बल बन्दैछ ब्रिक्स। ब्रिक्ससँगै डिडलराइजेसनको अन्तर्राष्ट्रिय आन्दोलन सशक्त बन्दैछ। डलर प्रभुत्व विरुद्ध लड्न सक्ने एउटै मात्र एकता अब ब्रिक्स हो। ब्रिक्स बैंक, न्यू डेभलपमेन्ट ब्याङ्कले सङ्घ र अमेरिकी च्यावल, विश्व ब्याङ्क, IMF र एडिबीहरूको आर्थिक वित्तीय दादागिरी विरुद्ध मात्र लड्ने होइन, पुँजी आवश्यक देशहरूको साझा विकास निश्चय गर्नेछ। ब्रिक्स मुद्रा डलरको उत्तम विकल्प हुने विमर्श चलिरहेको यति नै बेला ट्रम्पको धम्की आयो। डलरमा आधारित अन्तर्राष्ट्रिय मौद्रिक प्रणालीमा कसैले विकल्प खोज्छ भने, कसैले विकल्पमा कुनै मुद्रा विकास गर्छ भने ती देशहरू विरुद्ध 100%को भन्सार कर लागू गर्नेछु। ट्रम्पको यो अभिव्यक्ति, यो धम्कीबाट प्रष्ट हुन्छ, सङ्घ र अमेरिका आफ्नो चिहान आफै खन्दैछ, अमेरिका एक्लिँदैछ, पतन हुँदैछ। अध्यक्ष रोहितले भन्नुभएको स्मरण हुन्छ, 21औं शताब्दी साम्राज्यवादको पतनको शताब्दी हुनेछ, समाजवादको उदयको शताब्दी हुनेछ। धन्यवाद।